उचालेको थियो नि।
उचाल्दा त्यसले धेरै प्रेस गरेर खै झार्दैको।
नि।
खासमा त कि तर यसको खुट्टै टेकिँदैन नि त।
त्यसलाई त तर उयो गरेर के अरे यो जुन प्रकारको पिल्सेको छ
त्यो स्प्रे त लगाइदियो नि,
हेर्नु यहाँ,
स्प्रे लगाइदियो।
यहाँ हेर्नु, यो घाउ त छटपटिँदाको त होइन नि भाइ, यो त गाडीतिर उयो गरेको नि है, डिसब्यालेन्स भएर।
रगटेको।
कस्तो राम्रो गाई थिएछ नि हौ है।
भयो फेरि यसरी क्या, यो पछिको खुट्टा चाहिँ अगाडिकोमा पुऱ्याइसकेको थियो, अन्त भरे पाछो लाग्यो।
ड्युटीले गर्दा मात्रै बाँचेको यहाँ रहेको, नभए अस्ति सक्थेन।
विशेष जुन दिन तपाईँहरूको सम्प्रेषण मार्फत हामीले देख्यौँ यो, अनि म भेटनेरी डिपार्टसँग जो भाइ पवन हुनुहुन्छ उहाँहरूसँग सम्पर्कमा बसेर उहाँलाई यसको उपचारको लागि के कसो गर्नु सकिन्छ भन्ने कुरामा उहाँसँग वाद विवाद गर्दै थिएँ। अनि त्यस दिनदेखि नै अर्को एउटा एक्सिडेन्ट केसले गर्दा म अलिकति बाहिर थिएँ। हिजो पनि सरकारी कामले गर्दा बाहिर नै म कतिवटा कुरा भिजिट गर्न पुगेको थिएँ। तर तपाईँहरूको माध्यमबाट देख्दाखेरि चाहिँ मानवताको नातामा पनि जुन प्रकारले यो हामी मातालाई, गौमातालाई जुन प्रकारले हेर्छौँ, उहाँ लडिरहेको देख्दा आज असहाय भयो। अनि म सोझै यहाँ आएँ र आएर उहाँ माने गौमाताको अवस्था देख्दा साह्रै दुःख लाग्यो। दुःख पनि यस्तो प्रकारको लाग्यो कि अब जुन प्रकारले तडपिरहेको छ है, उहाँले अब प्राण पनि त्याग्नु सकेको छैन। अनि जुन प्रकारको कोसिसमा हाम्रो डाक्टर भाइहरूले काम गरिरहेको छ, कर्मचारीहरूले काम गरिरहेको छ, गाउँको सबै सबै लागेर जुन प्रकारको सुविधा दिनुपर्छ गाईलाई, त्यो सबै गर्दा पनि उहाँको असहाय भइरहेको देख्यौँ। सिङ भाँचिरहेको, झिँगाले घेरिरहेको अनि मरण अवस्थामा उहाँ छटपटिरहेको देख्दा एकदमै दुःख लाग्यो। र जसले पनि यो काम गरे एकदमै राम्रो गरेन, यस्तो काम एकदमै निच काम हो यो है। र म यो माध्यमबाट नै म भन्न चाहन्छु, यस्तो निच काम यस्तो नगरिदिने, किनभने यसले समाजमा एकदमै दुष्प्रचार हुन्छ। हेर्नुहोस् है, विगतको दिनमा अब पशु प्राणीमाथि जुन प्रकारको भाइरस आयो, लम्पी भाइरस, म यहीँ आएको थिएँ ओकाइटीमै है। अब बचाउनका लागि हामीले हाम्रो सरकारी माध्यमबाट के कति गर्न सक्छौँ भन्ने तर्कमा हामी क्षेत्र क्षेत्रमा भिजिट गऱ्यौँ। अनि भाइहरूले दुःख गरेर जुन प्रकारको प्रयासमा जसरी हामीले पशु प्राणीलाई उहाँहरूको प्राण जोगाउनुपर्छ भन्ने तर्कमा उहाँहरूले जुन प्रकारले खटे, र आज फेरि हेर्नुहोस् त यहाँनिर गौमाता बाटो बिचमा लडिरहेको। र मैले अहिले सोझै महकुमा शासक महोदयलाई पनि सम्पर्कमा बसेर उहाँलाई मैले यसको जानकारी दिएँ, सम्पूर्ण जानकारी दिएको छु। अनि उहाँले पनि टिम पठाउनु हुँदैछ र यसलाई अब कसरी के गर्न सकिन्छ भन्ने कुरामा म यहाँ टिमसँग छु। र अहिले हेर्छौँ हामी, माता रानीको अब अवस्था धेरै गम्भीर छ है, र जुन प्रकारको दबाई पानी पनि गरिँदैछ उहाँलाई बचाउनुको लागि है। र अब भविष्यमा अब यो यहाँ जुन प्रकारले यो एउटा बोर्डर एरिया हो, यो बोर्डर एरिया रहेकोले गर्दा म हाम्रो अब एउटा अभिभावक भनेको महकुमा शासक महोदय हुनुहुन्छ, बिडिओ म्याम हुनुहुन्छ, उहाँहरूसँग हामी बस्छौँ। हामी अब यहाँ हामी चारजना इलेक्टेड हामी सभासदहरू छौँ, अनि क्षेत्रमा पञ्चायतबाट रिप्रेजेन्टेटिभहरू छ है, प्रधान महोदयहरू हुनुहुन्छ, अनि पञ्चायत समितिबाट छ, सबैलाई लिएर नै अब एउटा हामी महकुमा शासक महोदयसँग बस्छौँ। अनि प्रशासनिक हाम्रो प्रहरी महोदयसँग पनि म बस्छु है। र यो कसरी कहाँबाट ल्याइयो र यहाँ कसरी छोड्ने काम भयो भन्नेमा हामी एकदमै तलसम्म पुगेर यसको काम गर्नेछौँ। किनभने हामी पशु प्राणीलाई उहाँहरूको ज्यान जोगाउनको लागि जुन प्रकारको पनि भाइरसहरू छिर्छ त्यसमा हामी काम गर्छौँ। फेरि यता हेर्छौँ, हेर्नुहोस् त गौमाता अब यो तीन वेद भनेपछि तिनपल्ट उहाँले कसैलाई प्राण दिनुभयो, त्यसपछि हामीलाई दुध दिनुभयो, घिउ दिनुभयो, आज फेरि बाटो बिचमा लडाइरहेको छ। अब यो एकदमै निच काम हो, यो त यहाँदेखि गिरेर गर्ने कामै छैन। त्यसोले गर्दा यस्तो काम नगरिदिने। अनि भविष्यमा यो काम गर्नेहरूलाई जुन पनि अवस्थामा भेटिन्छ, यो चिज गर्दै गरेको भेट्यो भने प्रशासनलाई पनि म अनुरोध गर्छु, उहाँहरूलाई कडाभन्दा कडा सजाय दिने म विनम्र अनुरोध गर्छु यही सम्प्रेषण मार्फत। Thank you.
अच्छा, तपाईँले भनिरहँदाखेरि के यो तपाईँले ग्यारेन्टी गरिराख्नु भएको छ कि यो जुन गाई काण्ड भयो यसको अनुसन्धान हुन्छ?
होइन, ग्यारेन्टी मतलब हेर्नुहोस्, आज म आएको छु, मेरो आफ्नो अहिले सरकारी टाइम हो है। म अहिले सोझै म आएँ, आएर मैले देखेँ, हामीले जुन देख्दैछौँ यसलाई मैले सोझै महकुमा शासक महोदयलाई यहीँबाट पनि रेन्ज खोजेर भए पनि, मोबाइलको टावर खोजेर पनि उहाँलाई मैले जानकारी दिएँ, उहाँले पनि टिम पठाउनु हुँदैछ। अनि यो जुन चिज भयो देखेर यसलाई गरिँदैन भन्ने त तर्कै छैन। हेर्नुहोस्, यसलाई गरिन्छ, किनभने उहाँले टिम पठाउनु हुँदैछ। अनि उहाँको टिम आइसकेपछि उहाँले पनि उहाँलाई यो सोझै जनाउनुहुन्छ कि कुन अवस्थामा गाई पडिरहेको थियो भनेर। अनि म पनि यहाँनिर त्यसै आएको छुइनँ, अनि म पनि गएर जुन जुन टेबलमा म बात गर्नुपर्छ अनि त्यो म अवश्य गरेको हुन्छु।
नमस्कार है सबैमा। के भने म पवन छेत्री, प्याराभेट मिरिक एमबिसीबाट टिमबाट, र जुन तपाईँहरूकै माध्यमबाट जस्तो प्रकारले हामीले फर्स्ट डेमा जुन चाल पायौँ है, तकरिबन 1 साढे 1 बजीतिर, त्यो आधारित हामीले हाम्रो सुपिरियर, हाम्रो बिएलटी सर र मेरो सुपिरियर डक्टर्सहरूलाई हामीले इन्फर्मेसन दियौँ र आएर हामीले फिजिकली एक्जामिनेसन गरेको थियौँ। यसको बडी वेट, एज र कति बेत पल्ट ब्याइसक्यो भन्ने त्यो सबै डिटेल्स दिएपछि उहाँहरूको अब सिनियर डक्टर्सहरूको गाइडेन्स अनुसार चाहिँ हामीलाई प्रिस्क्रिप्सन थ्रु अनलाइन आयो। अनि त्यो आधारित हामीले त्यही रातदेखि हामीले ट्रिटमेन्ट सुरु गरेको थियौँ, यो सबैलाई थाहा छ। र त्यो दिन ट्रिटमेन्ट गर्दा त 6 साढे 6 भइहाल्यो, तर त्यो दिन नै ट्रिटमेन्ट गरेर चाहिँ अब सबैलाई थाहा छ त्यो पोजिटिभ रेस्पोन्स दिइराखेको थियो गाईले, किनभने दाना घाँस खाइरहेको थियो। र त्यो दिन चाहिँ हामीले धेरैजना यहाँ गाउँले मान्छे हुनुहुन्थ्यो है, त्यो उहाँहरूलाई हामीले रिक्वेस्ट गरेको थियो यसलाई चाहिँ अब चाहिँ उठाएर राख्नुपर्छ भन्ने। र अब त्यो सन्दर्भमा 6:30 बजी हामी लाग्यौँ र भोलिपल्ट नेक्स्ट डेमा आउँदाखेरि तपाईँहरूले नै अपडेट दिनुभयो, हामीभन्दा पहिला तपाईँहरू नै आउनुभएको थियो। र आउँदाखेरि चाहिँ रातभरिको गाई अब जमिनमा बस्दाखेरि भेलले भेटेपछि उसको अब अवस्था चाहिँ के भने जुन फर्स्ट डेमा हामीले ट्रिटमेन्ट दियौँ, सलाइन दियौँ, ड्रिप सेट जे जति गर्नु थियो गरेको थियौँ, त्यो सबै अब रातभरि चिसो भुइँ, यस्तो चिसो भुइँमा बस्दाखेरि चाहिँ त्यो अलिकति बेकार जत्तिकै भयो भन्दा पनि हुन्छ। र हिजो हामीले फेरि त्यसलाई सेकेन्ड डे जुन लाइन अफ ट्रिटमेन्ट जो छ हाम्रो डक्टर्सहरूको एडभाइस अनुसार त्यो हामीले गरि नै राख्यौँ र हिजो हामीले टोचन बनाएर उठाएको थियौँ, त्यो पनि राम्रो थियो। फेरि रातारात के भएछ, अब कतिवटा असुविधा भएको कारणले गर्दाखेरि गाईलाई फेरि खोलिदिनु भएछ। खोलिदिएपछि चाहिँ के भयो भने यो चिसो भुइँमा र यसरी रातभरि पानीको भेलले भेटेपछि चाहिँ के भयो भने उसको कन्डिसन अझ बिग्रेर गयो, सम्भवतः अब एकदमै अवस्था एकदम खराब भएर गएको छ। अब चाहिँ जहाँसम्म लाग्छ अब हाम्रो यत्रो सालको अब 26-27 सालको अनुभव म यही भन्न चाहन्छु कि अब चाहिँ यसलाई रिकभरीमा लानु धेरै गाह्रो हुन्छ जस्तो लाग्दैछ।
र आज चाहिँ के के दबाईहरू
भनेपछि
लाइन अफ हेर्नुहोस्, ट्रिटमेन्टमा चाहिँ के के चल्दैछ भन्दाखेरि उसलाई फर्स्ट अफ अल चाहिँ अब गाई डिहाइड्रेट नहोस् है भनेर जुन RLDNS D25 भन्ने जुन फ्लुइड थेरापी जो चलिरहेको छ त्यो रेगुलर बेसमा छ, एन्टिबायोटिक छ, पेन रिलिफ छ, त्यहाँदेखि यो त्यहाँदेखि भिटामिन्सहरू जुन दिनुपर्ने छ, भाइटामिन्सहरू इन्जेक्सन, यो रेगुलर बेसमा त्यही रुटिन जो चल्दै आइरहेको थियो त्यही नै हामी चलाउँदैछौँ।
कति प्रतिशत सम्भावना?
यसको चाहिँ के हुन्छ भने जब गाई अब फर्स्ट डे कस्तो प्रकारले बस्यो, कति दिन बसेको थियो त्यो पनि एक्ज्याक्टली थाहा भएन है। हामीले तपाईँहरूकै माध्यम आएर चाल पाउँदा चाहिँ त्यसको एक दिन अगाडि नै, र हाम्रो उयसमा चाहिँ के भनिन्छ भने फर्स्ट डेको नर्मल्ली पनि गाईहरू जब क्याल्सियम डिफिसियन्सी भयो या के कारणले गोठकै अवस्थामा पनि बस्ने कन्डिसन छ, फर्स्ट डेमै ट्रिटमेन्ट गऱ्यो भने चाहिँ त्यसलाई रिकभरी लाने चान्सेस एकदम हाई हुन्छ र दिन प्रतिदिन चाहिँ यसको रिकभरी चान्सेस घट्दै जान्छ। तपाईँको फर्स्टदेखि 100%देखि 90-80% छ भनेदेखि 20% त अब नेगेटिभमा गइगयो। अब एक दिन भन्दै चाहिँ त्यो चाहिँ रेसियो चाहिँ ओह्रालो हुँदै जान्छ, तपाईँको यहाँ घट्दै जान्छ। गर्दा अहिले चाहिँ हेर्दाखेरि हामी अब 50-50 भन्नु पनि अलिक गाह्रै होला जस्तो छ आजको अपडेटमा चाहिँ।